कुलमान घिसिङ सर हट्ने बित्तिकै आज 2 घन्टा लाइन गयो क्या। Hi, good morning and welcome to my new vlog. I hope सबैजना संसारमा फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै संसारमा फिट एन्ड फाइन छु। अनि आज चाहिँ गाइज बुधबार, अनि आज मम्मीको व्रत पनि छैन, केही पनि छैन। भर्खर खेतबाट आएको, खेतबाट आएर नुहाएर अनि पुरै हात पनि सफा गरेर अब किचनमा आएर भ्लग स्टार्ट गरेर छु होइन। यता साइड साइडमा देख्न सक्नुहुन्छ मेरो किचनको भ्यू। अनि अब भात खाऊँ गाइज, अरे भोक लागेको थियो, बिहान केही नखाइकन गएको, त्यही यति चिया खाएँ त्यति हो, केही खाएन। अब भात खाऊँ। एउटा डिब्बा मुलाको अचार चाहिँ पुरै भइयो, अनि अर्को डिब्बा चाहिँ झिकेर रेडी छ होइन। त्यहाँ नि हो यो डिब्बा, कहाँ गयो हो यो डिब्बा, यो अब त्यो डिब्बामा अचार छ, अचारसँग खाऊँ। अनि हिजोको म्याच चाहिँ एकदम बवाल भयो कि पहिला गुजरातले जित्यो, वान साइडेड भयो भनेको, अनि फेरि त्यसपछि पन्जाबबाट बोलर मेरा बा गड लेभल बोलिङ यार, मान्नुपर्छ। गुजरातले जितेको म्याच पनि हारेको, अनि पन्जाबले हारेको म्याच जितेको भनौँ न। पहिला जित्ने म्याच हारो, अनि फेरि लास्टमा हारेको म्याच जित्यो क्या। आज चाहिँ कलकत्ता भर्सेस राजस्थान रोयल्स छ। अब आजको कसले जित्छ थाहा भएन। I am waiting for CSK versus RCB. चाहिँ भात खाम होइन गाइज, थाल चाहिँ यहीँ रहेछ, यहाँबाट झिकौँ। अनि यहाँ पनि बाबाले लगाइदिनु भएछ कि बुझो, यहाँ हेर्नु न, यहाँ चरा आउँथ्यो, यहीँबाट आउँथ्यो कि हामीले ढोका लगाइदिए पनि यहाँबाट आउँथ्यो कि। अनि यहाँ चाहिँ म आएर बसेको थिएँ होइन चरो, अनि कुचोले हानिदिएको कि जे भयो होस्, भगवान्ले नि माफ गरिदिनुहुन्छ होला होइन। धेरै भयो लास्ट दुःख दियो, अनि पुरै कुचोले डराउने दिएँ कि। पहिला पनि यस्तै डराउनु दिएको, त्यही पनि आयो। अहिले चाहिँ ओभर डराउँदैछु। Let's see नआउला जहाँसम्म लाग्छ। कति भन्ने यार, जति भने पनि चरा आउन छोड्दैन यार। अरे भाइ तरकारी यहाँ पनि कमिलाले छोडेन बे यार, के भन्ने बे गोरुहरूलाई। अनि यहाँ चाहिँ दाल, अडरको दाल हुँदो रहेछ सायद। जस्तो अघि भर्खर भात खाएर म भित्र कोठामा गएको थिएँ, अनि लाइन गइदियो, किनभने चाहिँ कुलमान घिसिङ हट्ने बित्तिकै एउटा फर्स्ट स्टेजको चाहिँ लाइन गयो क्या। अब कतै कतैबाट चाहिँ अब लोड सेडिङ हुने होला, अब हुनलाई त यतातिर बाटो बन्दै सायद त्यो कारणले पनि जान्छ होला। हजुरहरूतिर गएको छ कि नै कमेन्ट डाउन गरिदिनु होला, किनभने चाहिँ नेपालभरिबाट त हेर्नुहुन्न, नेपालको कुनै कुनै ठाउँबाट चाहिँ हेर्नुहुन्छ होइन। कमेन्ट डाउन गरिदिनु होला हजुरहरू लाइन कतिको गइरहेको छ कुलमान घिसिङ हटेपछिको कुरा है त। अनि अहिले चाहिँ 1 बजिसकेको छ, स्याउ खाँदैछु गाइज। लाइन पनि 1 घन्टा काटेर आयो कि भर्खर। मैले हजुरहरू सोधेको, हजुरहरूतिर काटेको कि नै कमेन्ट डाउन यसो गरौँ न। चिज देखाउँछु है म हजुरहरूलाई। हजुरहरूले केही चिज ल्याउनु भयो भने खानाको लागि, अचार खानाको लागि, मानौँ केरा ल्याउनु भयो, काँचो केरा, त्यो केराको अचार खाएर भ्याइसक्नुहुन्छ होला हजुरहरूले। हाम्रो चाहिँ फ्रिजमा राख्दा राख्दा केरा पनि पाकिसक्यो क्या, एकदम मजाले पाकेछ। दबाउँदा नि किलित्त गयो। एउटा खाएर हेरौँ है गाइज कस्तो छ स्वाद, कस्तो आउँछ, यति काटेर खाएर हेरौँ। मैं इसको इधर काटने जा रहा हूँ तो देखते हैं कि कैसा टेस्ट है। वो ये लो, एकदम मजे से निकल रहा है। तर त्यस्तो के भन्छ अरे, केराको स्वाद भन्ने चाहिँ यस्तो आएन कि, तर पाक्यो है केरा चाहिँ। स्याउ यत्तिकै खाने झ्याउला, त्यही भएर हल्का यसमा काला नमक छर्केर खान्छु कि। काला नमक पनि पुरै ढुङ्गे ढुङ्गा जस्तो छ यार, पिसेकै छैन कि मजाले। चाहिँ मेरो कलेजबाट आउने बेला चाहिँ भयो, किनभने चाहिँ 4 बज्यो, 4 होइन यार, अब म चाहिँ 4 बज्दै रहेछ। अनि यहाँ चाहिँ चिया खाँदैछु कि। यहाँ चरालाई एकदम डराउन दिएको है अहिले, त्यही भएर चराको बास छैन हाम्रो घर। आज एकछिनलाई हो सायद, अब भोलिबाट let's see के हुन्छ। पहिला चिया खाऊँ अनि अडर ठटाउन लाने, अडर र मसुरो। अब चाहिँ मसुरो ठटाउँ है त। क्या धेरै थियो होइन, ठटाउँदा ठटाउँदा यत्रो भयो। मास्क लाउँदै, मास्क लगाए पनि धुलो आएको छ पुरै नाकाभित्र। लोरुली नि बास, ड्याम ड्याम ड्याम। यति धुलो छ नि, म उता बसेको थिएँ, उता कालो फोटो गर्नलाई, त्यही भएर यता आएको क्या। अब यता बसेर फेरि ठटाम यो भाग, फेरि उता गएर त्यो भाग ठटाम है त गाइस। ल कन्टिन्यू गाना सुन्दै अब बिन्दास काम गर्ने। Let's go. उताबाट हावा आएको छ फेरि मुला साग, यता बसे उताबाट हावा हुन्छ, उता बसे यताबाट हावा हुन्छ। फोक्का उठ्छ आज ढुक्क। कसम से यहाँ चिम्टो भइसक्यो। हान्दै बास पनि गइसकेछ त, चिरै चिरा भएछ। यहाँ छ, यहाँ छ, अझै पञ्चकन्याभित्र अझै पञ्चकन्याले सानो हो भन्दाखेरि पुरै भइयो कम्प्लिट, दुलै दुलो बनाइदिएछु यार मेरो हालत। मास्क पनि कालो भएर यार, गएर बाथ हान्ने। कस्तो ठटाएर आइयो पुरा, हात पनि हेर्नु नि कालै भयो, फुक्कै फुक्का उठ्न थाल्यो होइन जताजतै, यस्तो मुट्टी पार्न नि मिल्यो होइन कि गाइस यार। अब टाइम भनेको चाहिँ ठ्याक्क नुहाएर यता बाहिर निस्किँदै चाहिँ 6 बज्छ, अहिले चाहिँ 5:30 के अरे 5:40 जति भएको छ होइन। अब नुहाउन जाऊँ, घाम पनि डुब्दैछ, अनि त्यसपछि बत्ती पनि बालिदिउँला। यता आएर के टक टक गऱ्यो भनेको त यहाँ चाहिँ आइरन रहेछ कि गाइस हेर्नु न। हाम्रो चाहिँ यो के हुन्छ भने अन पनि यहीँ हो, अफ पनि यहीँ हो कि हाम्रो, मतलब अन पनि यहीँ हो, अर्को अन पनि यहीँ हो कि, अफ भने चाहिँ हुँदैन। अनि यहाँ कसले यो आइरन चाहिँ यत्तिकै राखेर छोडिदिएको क्या। यहाँ अब आइरन गर्ने हो भने पुरै हुन्छ हेर्ने, ताते मजाले कतिको ताते यहीँ थाहा पाउन सकिन्छ। ए मेरा बा, ओ भाइ आप देख सकते हो कितना गरम है, ओ तेरी की कति तातो है यार यहाँ। यो ह्यान्डल धरी ताते है कि भनेपछि सोच्नुहोस् न हजुरले, यो ह्यान्डल धरी ताते है। झिकेर त राख्न पर्छ नि यार कमसेकम होइन र, कति टाइट हो र यो। यस्तरी झिक्दा झिक्दा यो बोर्डै बाहिर निस्किन थाल्यो यार। हो तेरी की। अब मैले सुपर ग्लु हाल्दै गएको थिएँ यहाँ चप्किन्छ कि भनेर। अब नहुँदैन। लुक म चाहिँ होइन तल ठटाएर आएर मसुरो ठटाएर आएर नुहाउँदै थिएँ क्या। हिजो भर्खर कुलमान घिसिङ हटेका होइन, आधी घन्टा बिहान अघि नै दिउँसो कति 11 बजीदेखि 12 बजीसम्म लाइन काट्यो, पुरै 1 घन्टा काट्यो। अनि अहिले भर्खर कति भयो टाइम रुक्ने 1 मिनट, 6 बजीदेखि 6:30 बजीसम्म लाइन काट्यो क्या कुलमान घिसिङ हट्ने बित्तिकै। हिजो यो सङ्केतको हिजो 5 मिनटसम्म काट्यो, 5-10 मिनटसम्म। आज चाहिँ 1.5 काट्यो, भोलि 2 घन्टा काट्ला, पर्सि 3 घन्टा काट्ला। के भन्न सकिन्छ र? केपी बाले भन्थे नि हामीले जनताले रोजेको हामीले राख्दैनौँ भनेर, त्यसमा पनि भोटिङ सिस्टम ल्याउनु पऱ्यो कि अब। फेरि लाइन आएपछि भ्लग बनाए भन्नु होला नि, लाइन आछ भर्खर नुहाएर आएको म पनि के, यी बाल पनि चिसै छ अझै। बत्ती बालौँ होइन गाइज, यहाँ चाहिँ रेडी गराइदिनु पर्छ बाबाले, तेल झिकौँ यता हालौँ अनि बत्ती बालौँ, केटाहरूले बोलाउँदैछन्, त्यसपछि जाउँला। अबदेखि लाइन नकाटे को अहिलेको नयाँ मान्छे। ल बत्ती बालियो गाइज। फेरि वान सेकेन्ड भन्दैछु, आज कुलमान घिसिङ हटेपछि 2 घन्टा लाइन काट्यो क्या। हिजै हटेको आज काट्थ्यो, हिजै 10 मिनट काट्दै थियो, आज 2 घन्टा। अनि अब भ्लग पनि यहीँ गरौँ। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye, Kulman Ghising सरलाई राख्नुपर्छ।
To do list smiling, yeah, that it ain't gonna be.